बिहे अगाडि चाहिँ प्रेमी प्रेमिका हुन्छन्, त्यो बिहे अगाडि चाहिँ प्रेमिकाले के भन्छन् भन्दाखेरि, हाम्रो मायाको बिचमा पहाड आए पनि हाम्रो माया झुक्ने छैन, हाम्रो मायाको विपक्षमा दुनियाँ संसार लागे पनि हाम्रो माया टुट्ने छैन, तिमी बोली सरी टुट्ने छैन, हामी हाम्रो मायाको सागरमा डुब्दै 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 मायाको जङ्गार तरिन्छ, तिमी बोलिरहु प्रिय म सुनिरहन्छु, तिम्रो एक मिठो बोली सुन्दा नि मेरो पेट भरिन्छ। त्यस्तो भनी प्रेमिका बिहे भइसकेपछि के भन्छन् भन्दाखेरि, सधैँ आलु र मुला, मुला र आलु, सधैँ आलु र मुला, मुला र आलु, हप्तामा एक दुई छाक मिठो मसिनो खुवाउन नसक्ने यस्ता उतियाराले किन बिहे गर्नु? बिचरा श्रीमान चाहिँ त्यो पुराना प्रेमिल पलहरू सम्झिँदै मुसु मुसु हाँस्दै बसिरहन्छ। श्रीमती टु बी कन्टिन्यू होइन, घरमा यसो श्रीमती चाहिँ ख्याल गरिन्छ, किच्चा किच्चा हाँसेर मात्रै पेट भरिन्छ। फेरि बिहे भइसकेपछि केटा मान्छेको स्वभावमा नि परिवर्तन क्या। बिहे अगाडि केटा मान्छेले भन्छन्, रोजेदार day sky is blue, oh my darling I love you. त्यही केटा मान्छेले बिहे भएर श्रीमान भइसकेपछि फेरि के भन्छ भन्दाखेरि, रोजेदार day I have flu, oh my headache I kill you. बिहे अगाडि त्यही केटा मान्छेले फेरि के भन्छ भन्दाखेरि, हावासँगै उड्छु म, पानीसँगै बहन्छु, प्रिय एक चुम्बन देऊ म यो संसार भुल्न चाहन्छु। बिहे भइसकेपछि फेरि त्यही केटा मान्छे श्रीमान भएर के भन्छ भन्दाखेरि, तिमीलाई देख्दा तर्सन्छु खर्च सम्झेर झर्कन्छु, तिमीलाई देख्दा तर्सन्छु खर्च सम्झँदा झस्कन्छु, प्रिय एक गिलास रक्सी देऊ म तिमीलाई पनि भुल्न चाहन्छु। बिहे भइसकेपछि यस्तो तनाव। अब बिचरा श्रीमानहरू पनि हेर कठैबाट श्रीमानहरू दिनभरि काम गरेर चाहिँ आइरहेका हुन्छन्। काम गरेर आउँदाखेरि एकदम थकाइ भनौँ न, थकाइमा आइत हुन्छ नि। अनि आउँदाखेरि जुत्ता खोल्छन्, मोजा नखोलिकन ओछ्यानमा बर्लङ्ग पल्टन्छन्। ओछ्यानमा चाहिँ बर्लङ्ग पल्टँदाखेरि बर्लङ्ग पल्टन्छ, श्रीमतीको मनमा शङ्का बल्झन्छ, होइन पहिला पहिला त मेरो छेउमा आउँदा पनि थकाइ टेन्सन सबै भएको थियो, अहिले त बाहिरै राम्ररी भेटेर आएपछि मसँग बोल्न किन मन लाग्थ्यो? बिचरा श्रीमानहरू पनि अब वाक्क दिक्क भएर एउटा शान्त महात्माकोमा गएछ। अनि शान्त महात्माकोमा गएर भन्छ, स्वामीजी मलाई मेरो श्रीमती तलाउनु उपाय बोलिदिनु पर्यो, मेरो ज्ञानको तेस्रो नेत्र खोलिदिनु पर्यो भन्दाखेरि स्वामीजीले नि भन्नुभएछ, बालक यदि मैले यो संसारको ज्ञान पाउन सकेको भए, आफूले चाहेको जस्तो गराउन सकेको भए, म पनि किन जोगी भएर हिँड्थेँ र श्रीमती तलाउन सकेको भए। म तपाईँहरूलाई एउटा यो अब लास्टमा थोरै मात्रै छ होइन, एकपल्ट चाहिँ यहाँनिर यो सुदूर पश्चिमाञ्चलमा अडिसन भएछ क्या गीतको।